तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
Good morning.
Good morning, नमस्कार, स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
बिहानी प्रहरको यो प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। यो बिहानी प्रस्तुतिमा हामी केही सूचना, केही जानकारी, केही रमाइला सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। म विकास थपलिया।
आज बिहिबारको दिन, बिहान चिसो चिसो मौसम छ काठमाडौँमा र विकास आज आउँदै गर्दाखेरि बाटोमा अलिकति फरक पनि देखियो होइन त अरू दिनभन्दा?
पक्कै पनि श्री, आजबाट भदौ 10 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ र आज हामी अफिस आउँदै गर्दा कति ठाउँमा सुरक्षाकर्मीहरूले चेक जाँच पनि गर्नुभयो। यो चेक जाँचलाई चाहिँ हामीले एउटा निषेधाज्ञा बाध्यात्मक रूपमा भन्दा पनि यो हामीहरूकै सुरक्षाको लागि, खास गरी कोरोना महामारी नियन्त्रण गर्नको लागि सरकारले चालेका एउटा उपायको रूपमा हामीले बुझ्न आवश्यक छ र सबैजनालाई यसमा सहयोग गरिदिनको लागि हामी स्टुडियोबाट आग्रह पनि गर्छौँ।
र यो सँगै आज हामीसँग केही तस्बिरहरू प्राप्त भएका छन्। हाम्रो बिहानी प्रहरलाई अलिकति ऊर्जाशील बनाउनको लागि हामीले ती तस्बिरहरूलाई समेट्ने प्रयास गरेका छौँ। के छ विकास, पहिलो तस्बिर हामीसँग?
पहिलो तस्बिर निकै सुन्दर छ श्री, स्क्रिनमा पनि हामी हेरिहालौँ। यो चाहिँ पठाउनु भएको छ ट्विङ्कल चौधरीले।
से फक्सुन्डोको तालको दृश्य हो यो, अति नै मनमोहक सुन्दर दृश्य देखिएको छ। यो नेपालको सबैभन्दा गहिरो तालमा पनि पर्छ होइन?
र यो सँगै हिजो हामीले हाम्रो फेसबुक पेजमा वर्ल्ड फोटोग्राफी डेको अवसरमा तपाईँका तस्बिरहरू, त्यस्ता सुन्दर तस्बिरहरू छन् भने हामीलाई पोस्ट गर्नु भनेर हामीले रिक्वेस्ट गरेका थियौँ, त्यो अनुसार पठाउनु भएको छ।
फोटोग्राफी डे।
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
हामीसँग धेरै नै तस्बिरहरू प्राप्त भएका छन् हामीलाई होइन, तर हामीले केही तस्बिरलाई मात्रै समेट्ने कोसिस गरेका छौँ। यो सँगै अंशु
अर्को तस्बिर रहेको छ अंशुजीले पठाउनु भएको छ। यो चाहिँ मलाई लाग्छ गोधुली साँझको तस्बिर जस्तो लाग्छ। दुईवटा फरक फरक तस्बिर राख्नु भएको छ, निकै सुन्दर आकर्षक तस्बिर रहेको छ। एउटा राम्रो फोटोग्राफीको नमुना पनि हो उहाँको फोटोकारिताको लागि हामी निकै मूल्याङ्कन पनि गर्छौँ, उच्च मूल्याङ्कन पनि गर्छौँ।
हो, यो सँगै विशेष देवकोटाजीले पठाउनु भएको फोटो छ। बिहान सबेरै सधैँको ध्यान सूर्योदयमा हुने गर्छ र लाङटाङ नजिकै बाट लिएको यो दृश्य हो। चन्द्रमाको दृश्य एकदमै सुन्दर दृश्य छ। हिमाल पनि देखिएको छ, हिउँ पनि देखिएको छ अनि सुन्दर निलो आकाश पनि देखिएको छ र यो सँगै चन्द्रमा पनि देखिएको छ यो दृश्यमा।
निकै सुन्दर तस्बिर छ। अर्को तस्बिरतर्फ लागौँ, पठाउनु भएको छ राजु लामिछानेले। यो चाहिँ कोभिडले जन्माएको साइकल कथा आजबाट केही समयलाई स्थगित, फेरि भेटौँला भन्नुभएको छ। उहाँले भन्न खोज्नु भएको चाहिँ आजबाट अब निषेधाज्ञा जारी भएको छ, कम्तीमा भदौ 10 गतेसम्म निषेधाज्ञा हुने भइसकेको छ।
निषेधाज्ञा जारी भइसकेको छ।
यो अवस्थामा चाहिँ अब यसरी बाहिर निस्कनुभन्दा घरभित्रै बसेर यसको पालना गर्नु राम्रो हुन्छ भन्न खोज्नु भएको छ।
कतिपयलाई लाग्ला सवारी साधन ठुलो गाडीहरू चलाउन नपाए पनि साइकल त चलाउन पाइन्छ होला नि बिहानमा भन्ने पनि लाग्न सक्छ होइन। उहाँहरूलाई चाहिँ अब साइकल पनि निषेध गरिएको छ र बिहान मर्निङ वाक जान पनि र बाहिर निस्किन अत्यावश्यक बाहेकका कामहरू बाहेक बाहिर ननिस्किनको लागि पनि अनुरोध गरिएको छ होइन।
श्री, अत्यावश्यक भन्दा केही विषयहरू समेटिएको छ, जस्तो कि खाद्य सामग्रीहरूको खरिद तथा बिक्री, त्यसै गरी फोहोर मैला सङ्कलन व्यवस्थापनका विषयहरू, त्यसै गरी एम्बुलेन्स, स्वास्थ्य सेवा, सुरक्षा निकाय लगायतका केही अत्यावश्यक सञ्चार माध्यम पनि पर्दछ। यी लगायतका अत्यावश्यक सेवाहरू सञ्चालनको लागि चाहिँ छुट दिएको छ। तर त्यसभन्दा बाहेकको बजारहरू सञ्चालन गर्नको लागि, व्यवसाय सञ्चालन गर्नको लागि निषेध गरिएको छ र बाहिर हिँडडुल गर्नको लागि, अनावश्यक हिँडडुल गर्नको लागि निषेध गरिएको अवस्था छ।
र तिज पनि नजिकै गर्दाखेरि अब बाहिर दरखाना जाउँ भनेर बाहिर निस्किन चाहिँ पाइँदैन यो समयमा।
यो चाडपर्वमा घरभित्रै बसेर तिज मान्न आवश्यक छ।
हो, अवश्य पनि।
श्रीले कसरी मनाउँदैछौ आफ्नो तिज लगायतका पर्वहरू?
अब तिज, योपालिको तिज अलिकति फरक नै हिसाबले मनाइन्छ, किनभने अब अघिल्लो वर्षमा जस्तो आफन्ती भेटघाटको कार्यक्रम चाहिँ हुँदैन योपालि। घरमै बसेर उच्च सावधानीका साथ घरमै बनाएर घरमै खाने घरमै मनाउने तिज योपालिको।
ओके पनि अब लागौँ ट्रेनिङ टुडेतर्फ। ट्रेनिङ टुडेमा आज हाम्रो पहिलो सामग्री रहेको छ कोरोना भाइरसको पछिल्लो तथ्याङ्क हामीले समावेश गरेका छौँ, जहाँ पछिल्लो 24 घण्टामा 681 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ।
कोरोनाकै छ।
सङ्क्रमितको सङ्ख्या यो सँगै 28,938 पुगेको छ।
र काठमाडौँ उपत्यकामा मात्रै 159 जनामा कोरोना संक्रमण भएको छ। यसमध्ये काठमाडौँमा 134 जना, ललितपुरमा 17 जना र भक्तपुरमा 8 जना रहेका छन्। र पछिल्लो समयको आँकडालाई हेर्दाखेरि नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ।
यो हाम्रो हिजोको तथ्याङ्क रहेको थियो। अब अर्को विषयवस्तुतर्फ लागौँ। श्री उपत्यका हटस्पट बन्दै यो खतरा बढेको छ भन्ने कान्तिपुर राष्ट्रिय दैनिकले छापेको समाचार हो, जहाँ 10,000 आइसोलेसन शय्या स्थापना गर्न सीसीएमसीलाई सिफारिस गरेको छ डीसीसीएमसीले। र उपत्यकामा चाहिँ पछिल्लो समय सङ्क्रमितहरूको सङ्ख्या दैनिक 200को हाराहारीमा देखिरहँदाखेरि अझ यो बढ्न सक्ने, गुणात्मक रूपमा बढ्न सक्ने जोखिम देखेरै आजबाट निषेधाज्ञा पनि जारी गरिएको हो। र यो सँगै राजधानीका थप 9 अस्पताल र 1 आवास केन्द्रको संरचनालाई कोभिड-19 डेडिकेटेड उपचार केन्द्र निर्माण गर्नको लागि पनि सरकारले तयारी गरिरहेको छ। र यसलाई यो 10 दिन, करिब 10 दिनको अवधि जुन छ निषेधाज्ञाको अवधि छ, यसमा चाहिँ यी संरचनाहरू 10,000 आइसोलेसन लगायतका अस्पताल, डेडिकेटेड अस्पताल लगायतका जुन बनाउनु पर्ने विषयवस्तुहरू छन्, यसमा चाहिँ सरकार लाग्नेछ भनेर हामी अपेक्षा गर्न सक्छौँ।
र यो सँगै अर्को समाचार छ, कोरोनाका लागि 20% बेड नछुट्याउने अस्पतालको PCR अनुमति खारेज गर्ने चेतावनी स्वास्थ्य मन्त्रालयले दिएको छ। यसमा कोरोना संक्रमितको उपचारका लागि निजी अस्पतालहरूले 20% बेड नछुट्याए PCR परीक्षणका लागि अनुमति खारेज गरिनु भएको छ।
खारेज गर्ने भएको छ। र यही सन्दर्भमा स्वास्थ्य मन्त्रालयले वीरगञ्जको बयोदालाई PCR परीक्षणमा रोक पनि लगाएको छ र यो निर्णयलाई कार्यान्वयन पनि सुरुवात गरिसकेको छ।
र
यो राम्रो कुरा हो हामी भन्न सक्छौँ। अर्को विषयवस्तु हामीसँग रहेको छ प्रहरीमाथि शोषणको विषय रहेको छ। प्रहरी जो फ्रन्ट लाइनमा बसेर अहिले काम गरिरहेको छ, दैनिक 18 घन्टासम्म ड्युटी गर्ने प्रहरीलाई 2 वर्षमा एक जोर मात्र युनिफर्मको विषय यहाँ उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकको यो समाचार हो र यहाँ भनिएको छ नेपाल प्रहरीमा 80,000 करिब जनशक्ति रहेका छन् र 1 वर्ष बिराएर मात्र प्रहरीले लुगा फेर्न पाउँछन्। अझ बुट 3 वर्षमा र ज्याकेट चाहिँ 4 वर्षमा एकपटक मात्रै फेर्न पाउँदो रहेछन्। र अहिले हामी यो पछिल्लो कोरोना महामारीकै सन्दर्भमा प्रहरीहरू जसरी फ्रन्ट लाइनमा बसेर उनीहरू काम गरिरहेका छन्, यसमा पनि देख्न सक्छौँ कति प्रहरीहरूको त राम्रो मास्क पनि छैन, ग्लोभ्स पनि छैन र पिपिईको त कुरा छाडौँ, धेरै सुरक्षाकर्मीहरूले पिपी लगाएर हामी फिल्डमा देखेकै छैनौँ।
हो, हामी हिँड्दै गर्दाखेरि देख्छौँ ट्राफिक प्रहरीले लगाएको देखेकै छैन, त्यो दृश्य नै देखेको छैन भनौँ।
र यो एउटा चाहिँ निकै संवेदनशील विषय हो, सरकारले यसलाई संवेदनशील रूपमा लिनुपर्छ। हामी प्रहरी प्रधान कार्यालयकै उदाहरण दिन सक्छौँ, सशस्त्र प्रहरी कार्यालयहरूमा देखिएका कोरोना सङ्क्रमणका कुराहरू देख्न सक्छौँ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू सङ्क्रमित भइसकेको अवस्थामा यसमा चाहिँ अब राज्य गम्भीर बन्नैपर्छ।
यस्तो समयमा आफ्नो ज्यानकै बाजी राखेर अग्रपङ्क्तिमा खटिएकाहरूलाई झन् मनोबल उच्च बनाइदिन आवश्यक छ कि यस्तो बेलामा त्यति हुनुपर्ने ठाउँमा पनि न्यूनतम भनेको त्यो वर्षमा एक जोड लुगा पनि दिन नसक्ने भनेको त यो राज्यको निरीहता नै हो।
पक्कै पनि यसले मनोबल सुरक्षाकर्मीहरूको सँगै अरू स्वास्थ्यकर्मीको हुनसक्छ, अरू कर्मचारीको, राष्ट्र सेवको अरू कर्मचारीको हुनसक्छ, उनीहरूको मनोबल के हुन्छ त यस्तो बेलामा भन्ने कुरामा हामीले ख्याल पुर्याउनै पर्छ।
यो
यो सँगै अर्को विषयवस्तु छ, अस्ट्रेलियाले कोरोना भाइरस विरुद्धको जुन खोप छ त्यो चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउने आफ्ना नागरिकहरूलाई भन्ने एउटा सकारात्मक न्युज रहेको छ, जहाँ भनिएको छ प्रधानमन्त्री स्कट मोरिसनले भाइरस विरुद्ध सफल भएसँगै सम्पूर्ण नागरिकलाई निःशुल्क उपलब्ध गराउने र अस्ट्रेलियाका करिब 2 करोड 50 लाख अस्ट्रेलियाली जो नागरिकहरू छन् उनीहरूलाई निःशुल्क खोप उपलब्ध गराउने घोषणा गरिसकेका छन्।
सँगै अब आज हाम्रो विषयवस्तु के छ त्योतर्फ जाउँ।
एउटा विषयवस्तु अर्को रहेको छ, मृगौला कारण क्रिकेट खेलाडी थलिएका छन्, उनको नाम रहेको छ कुन्दन सिंह। कुन्दन सिंह जो प्रदेश नम्बर 2लाई आधार बनाएर क्रिकेट खेल्दै आइरहेका थिए, उनी मृगौलाका कारण अहिले थलिएका छन्। उपचारमा पनि उनलाई समस्या भइरहेको छ र आर्थिक समस्या भइरहेका कारणले गर्दा राज्य तहबाट हुनसक्छ या नागरिक तहबाट हुनसक्छ, हामी सबैजना उनको उपचारको लागि आवश्यक खर्च जोखोको लागि आग्रह गर्दछौँ।
र यो सँगै आजको हाम्रो गेस्टको हुनुहुन्छ त्यो पनि जानकारी दिउँ।
आजको हाम्रो गेस्ट हुनुहुन्छ प्राध्यापक डाक्टर अर्जुन कार्की र आज हामीले उठाउन लागेको विषय चाहिँ कोरोना सङ्क्रमणको बेलामा चाहिँ सबैभन्दा बढी प्रभावित चाहिँ दीर्घ रोगीहरू जस्तो कि श्वास प्रश्वास सम्बन्धी रोग, क्यान्सर हुनसक्छ अथवा उच्च रक्तचाप हुनसक्छ, यस्ता रोगहरू लागेका बिरामीहरूलाई चाहिँ कोरोनाले चाँडै सङ्क्रमित तुल्याउने र मृत्युदर पनि बढी रहेको देखिएको छ। विश्वभरकै तथ्याङ्क हेर्ने हो र नेपालकै पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि दीर्घ रोगीहरूलाई चाहिँ चाँडै सङ्क्रमित तुल्याएको र मृत्युदर पनि बढेको छ। र यसबाट अब कसरी जोगिने भन्ने विषयमा हामी डाक्टर कार्कीसँग कुराकानी गर्नेछौँ। यो कुराकानी चाहिँ यो ब्रेकपछि हुनेछ, हामीसँग रहनुहोला, यो ब्रेकपछि आउँछौँ।
फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी कोरोना संक्रमणबाट कसरी बच्ने र सरकारले जारी गरेको निषेधाज्ञा कसरी पालना गर्ने यस विषयमा कुराकानी गर्दैछौँ र यही सन्दर्भमा हामीलाई केही कमेन्ट्सहरू पनि प्राप्त भएका छन्। पहिलो कमेन्ट्स के छ?
पहिलो कमेन्ट्स हामीलाई प्राप्त भएको छ
आचार्य।
निर्जला आचार्यले पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, अत्यावश्यक काम बाहेक जथाभावी घरबाट बाहिर ननिस्कने, निस्कने परेमा सुरक्षित उपाय अपनाउने भनेर उहाँले यो सन्देश दिनुभएको छ।
र अर्को कमेन्ट प्राप्त भएको छ प्रवेश देवकोटाजीले पठाउनु भएको छ। निषेधाज्ञाको नाममा पहुँचवाला व्यवसायको व्यवसाय फस्टाउने गरी जनप्रतिनिधि र जिल्लाका निकायका मानिसले यो काम गर्ने गरेको र अरू व्यवसाय मार्ने नियत हो भने यसको जनताले खारेज गर्ने दिन आउन नदिउन् भनेर लेख्नु भएको छ।
त्यस्तै अर्को कमेन्ट पठाउनु भएको छ अमनजीले। उहाँ लेख्नुहुन्छ, गरिब मानिसहरूलाई चाहिँ अत्यावश्यक विषयवस्तुहरू दिउँ भनेर उहाँले लेख्नुभएको छ।
र हामीसँग अन्तिम कमेन्ट छ विकास चित्रकारजीले पठाउनु भएको, यो लगन पछिको पोते जस्तो भयो, भयावह स्थिति नआउँदै लकडाउन, भयावह आउन लाग्दा ब्रेकडाउन, मान्छेहरू कहिले यो ठाउँ कहिले ऊ ठाउँ, कहिले यो खाउँ कहिले ऊ खाउँ, आफू त यस्तै हो, भर्चुअल संसारमा रम्न पाएसम्म यस्तै सामाजिक सञ्जालमा शब्दजाल बुझ्ने।
निकै रमाइलो कमेन्ट गर्नुभएको छ।
रमाइलो खालको कमेन्ट छ यो।
र श्री अब लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले उठाएको चाहिँ कोरोना महामारीको समयमा चाहिँ दीर्घरोगीहरू बढी मात्रामा प्रभावित भएका छन् र अहिलेसम्म मृत्यु भएका 120 जना मध्ये पनि दीर्घरोगीहरू बढिरहेको तथ्याङ्कले नै देखाउँछ। र केही तथ्याङ्कहरू त यस्ता पनि छन् कि काठमाडौँ उपत्यकामा झन्डै 1.5 लाख मानिसहरू यस्ता दीर्घरोगहरूबाट प्रभावित रहेका छन्। त्यो चाहिँ सरकारी अस्पतालहरूमा उपचार गर्न जाँदा जुन एउटा रजिस्टर गरिएको हुन्छ त्यसको आधारमा लिएको हो। र अरू 5वटा जोखिमका जिल्लाहरू छन्, 5-6वटा, काठमाडौँ, रौतहट, पर्सा, डोटी, कैलाली लगायतका जुन जोखिमयुक्त जिल्लाहरू छन् त्यहाँ पनि दीर्घरोगीहरूलाई नै बढी यो कोरोना सङ्क्रमणले समाएको र मृत्युदर पनि बढिरहेको देखिएको छ। र हामी सिधै जोड्न चाहन्छौँ यो विषयमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर अर्जुन कार्की। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
हामी बुझ्न चाहन्छौँ र सबैजनालाई बुझाउन पनि चाहन्छौँ, यो दीर्घरोगीहरूलाई कोरोना भाइरसको सङ्क्रमणले चाँडै च्याप्छ किन होला?
अब यो ठ्याक्कै किन च्याप्छ भन्ने कुरा त सबै कुराको बारेमा वैज्ञानिकहरूले पनि भन्न सकेका छैनन्। अब दुई तिनवटा कुरा चाहिँ हामीलाई थाहा छ। त्यो के भनेदेखि अब यो कुनै पनि व्यक्तिको शरीरमा एउटा कुनै खालको नयाँ अब चाप भनौँ अथवा चाहिँ भार भनौँ, त्यो आएपछि सामान्यतया एउटा चाहिँ स्वस्थ शरीरले त्यो चाप अथवा भारलाई चाहिँ थेग्न सक्छ। किनभने अब यो अहिलेको भाइरस भनेर जुन हामीले भनेका छौँ त्यो पनि एउटा एक किसिमले भन्दाखेरि भार भन्दाखेरि स्ट्रेसको कुरा भयो। अनि जो जो मान्छेहरू पहिले नै उहाँहरूको चाहिँ शरीरमा अन्य रोगको कारणले पीडित भइराख्नु भएको छ, उहाँहरूको शरीर चाहिँ नि स्वस्थ मान्छेको शरीरले जस्तो त्यो चाप अथवा त्यो भारलाई थेग्न सक्दैन, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ नि कतिपय अवस्थामा उहाँहरूले त्यो रोगको उपचारको सिलसिलामा जे औषधिहरू खाइराख्नु भएको छ, अब कतिपय त्यस्ता औषधिहरू पनि हुन्छन् जसले सामान्यतया त्यो रोगलाई चाहिँ राम्रो पार्ने, उहाँहरू जुन रोगबाट पीडित हुनुहुन्थ्यो पहिला, तर त्यो रोगमा को लागि उपचार गर्ने क्रममा जे औषधिहरूको सेवन भइराखेको छ त्यसले चाहिँ फेरि यो रोगसँग लड्ने, यो कीटाणुद्वारा उत्पन्न हुने रोगसँग लड्ने क्षमतामा चाहिँ अलिकति ह्रास गरेको हुन्छ। दोस्रो कुरा चाहिँ त्यो पनि छ। अब तेस्रो कुरा चाहिँ नि त्यो शिथिल भएको मान्छेहरूको भनौँ न आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि खानुपर्ने खानेकुराहरू अथवा चाहिँ व्यायामका कुराहरू जस्ता कुराहरूले त्यो चाहिँ रोगद्वारा पीडित मात्रै होइन कि अन्य मान्छेको पनि सामान्य स्वास्थ्यमा असर गर्ने कुराहरू पनि उहाँहरूमा चाहिँ अलिकति अनियमित हुने हुनाले पनि उहाँहरूलाई चाहिँ यो रोगहरूको उपस्थितिमा कोरोना जस्तो सङ्क्रमणमा चाहिँ उहाँहरूलाई बढी नै आक्रान्त पार्ने, उहाँहरूलाई बढी गम्भीर अवस्था ल्याउने सम्भावना चाहिँ बढेर जान्छ। अब एउटा कुरा यहाँ मैले भनिहाल्नु पर्ने कुरा चाहिँ त्यो दीर्घ रोगीको मात्रै कुरा होइन। जस्तो कोही मान्छेहरू असाध्यै नै यो मोटोपना चाहिँ अलिकति बढी नै छ भने उनीहरू पनि चाहिँ आक्रान्त हुन सक्छन्। यो रोगबाट बढी उनीहरूलाई चाहिँ गम्भीर पार्ने खालको चाहिँ तथ्याङ्क र अध्ययनहरूले देखाएको छ। त्यसो भएको हुनाले गर्दाखेरि दीर्घ रोगीहरूलाई चाहिँ किन बढी हुन्छ भनेर भन्दाखेरि अहिले थाहा पाइएका कुराहरू चाहिँ यिनै हुन्। तर हामीलाई थाहा छ
हजुर डाक्टर साहब, जस्तो तपाईँको तर्फबाट एउटा सुझाव पनि होला, यो कोरोना महामारीको बीचमा दीर्घरोगीलाई लक्षित गरेर सरकारले के कस्ता कार्यक्रम ल्याउनु पर्ला?
होइन, दीर्घ रोगीलाई मात्रै छुट्टै कार्यक्रम ल्याउने भन्ने त्यो कुरा त हुँदैन, किनभने यसमा चाहिँ औषधिहरू अहिले ठ्याक्कै निको पार्ने किसिमको औषधिहरू बजारमा अहिले उपलब्ध भइसकेको छैन, भ्याक्सिनहरू आइसकेको छैन। त्यसो हुँदाखेरि तपाईँ र मलाई जुन जुन कारणले गर्दाखेरि के अरे रोकथामको लागि युवा पिँढी अथवा चाहिँ दीर्घ रोग नभएको मान्छेहरूलाई जुन नियमहरू, सतर्कताका जुन नियमहरू छन् दीर्घ रोगको लागि पनि
डाक्टर साहब, हामीले भन्न चाहेको चाहिँ यस्तो बेलामा निषेधाज्ञा जारी गरिएको छ, यस्तो बेलामा औषधि सकिएको हुनसक्छ, चेक जाँच नियमित नहुन सक्छ, यस्तो बेलामा सरकारले केही त्यस्ता उनीहरूसम्म औषधि पुर्याउनको लागि, चेक जाँच गर्नको लागि त्यस्ता कार्यक्रमहरू ल्याउन सकिन्थ्यो कि?
अब अहिले सरकारले निषेधाज्ञा जारी गरेको भए तापनि मैले जे अखबारहरूमा पढेँ त्यसमा चाहिँ औषधि उपचारमा उहाँहरूलाई चाहिँ त्यो स्वास्थ्य संस्थाहरूमा चाहिँ जान पाउने भन्ने खालकै कुरो छ भन्ने मैले बुझेको छु। औषधिहरू पनि किन्न जान पनि चाहिँ उहाँहरूले औषधि पसलहरू चाहिँ खुल्ला राख्न पाउने र उहाँहरू किन्न जान सक्ने भन्ने खालको कुराहरू मैले पढेको हुनाले अब आकस्मिक कुराहरूमा त अस्पतालमा जसरी भए पनि पुऱ्याउनै पर्यो, त्यसमा चाहिँ कुनै रोकावट आउनु भएन। अब निश्चित रूपमा जनजीवन सामान्य भएको अवस्थामा भन्दा यो निषेधाज्ञा भएको बेलामा चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्नु, अलिकति असजिलो पर्नु चाहिँ त यो त अब पर्नै भयो। त्यसमा फेरि हामीले यो पर्दैन भनेर भन्नु पर्दैन। तर सरकारले दीर्घ रोगीहरूको लागि भनेर चाहिँ यो उहाँहरूको आवश्यकताहरूलाई सम्बोधन हुने किसिमले छुट्टै कार्यक्रमहरू ल्याएको त मलाई थाहा छैन। अब सम्भवतः उहाँहरूले यो अझ चाहिँ दीर्घ रोगीहरू जसको चाहिँ नियमित औषधि उपचार हुनुपर्ने हुन्छ उहाँहरूको अवस्थाको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ रोकटोक हुँदैन। उहाँहरू चाहिँ आफ्नो नियमित जाँच पडताल गर्नको लागि आफ्नो चिकित्सकहरू सम्पर्क गर्नको लागि चाहिँ पाउनुहुन्छ भनेर
डाक्टर साहब, अनि यस्तो बेलामा जो दीर्घरोगी सदस्य छन् अथवा शारीरिक रूपमा अस्वस्थ भएका सदस्य अस्वस्थ छन्, उनीहरूका परिवारले विशेष रूपमा ख्याल गर्नुपर्ने कुराहरू केही हुन्छन्?
उनीहरूलाई ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब अघि नै हामीले छलफल गरिसक्यौँ, सामान्य मान्छेभन्दा उहाँहरू चाहिँ बढी जोखिममा हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि घरभित्रै पनि उहाँहरूसँग चाहिँ सम्पर्क गर्दाखेरि बाहिर गइराख्ने मान्छेहरू घरकै परिवारको सदस्य भए पनि उहाँहरूको सम्पर्कमा आउनु भएन। आउनै परे पनि त्यो मास्क र सेनिटाइजरै लाउनु पर्यो घरभित्रै भए पनि, र उहाँहरूलाई पनि त्यहाँनिर बाहिरतिर नजाने भनेर र अनावश्यक रूपमा घरकै परिवारहरूसँग पनि धेरै खास गरिकन चाहिँ बाहिर फेर गइराख्ने मान्छेहरूको छेउमा चाहिँ आउनु भएन भन्न पर्यो। घरको मान्छेहरूलाई कुनै पनि यो रुगाखोकी जस्तो खालको लक्षणहरू, ज्वरोको लक्षणहरू छ भने उनीहरूसँग त झन् सम्पर्कमा पटक्कै आउनु भएन। त्यो चाहिँ घरको परिवारले नै त्यो बारेमा ख्याल गर्नु पर्यो। किनभनेदेखि हामी सबैलाई थाहा छ यो कोरोना भाइरस चाहिँ नि भएको लागेको सङ्क्रमण भएको मान्छेहरूमा उल्लेखनीय प्रतिशतमा चाहिँ लक्षण नै हुँदैन। भाइरस शरीरमा हुन्छ, उनीहरूले सार्न सक्ने सम्भावना रहन्छ, तर उहाँहरूलाई लक्षण नहुने हुनाले बुढाबुढी मान्छे, त्यो दीर्घ रोगबाट चाहिँ पीडित मान्छेहरूको सम्पर्कमा आउने कुरामा चाहिँ हामीले घरभित्रै परिवारभित्रै पनि त्यो अवस्थामा चाहिँ नि अलिकति कमी गर्नुपर्छ।
डाक्टर साहब, हामीलाई अन्त्यमा एउटा कुरा बताइदिनुहोस्, यस्तो बेलामा रोग प्रतिरोधी क्षमता बढाउनका लागि कस्तो खानपानमा ध्यान दिनुपर्छ?
अब हामी भन्छौँ नि एउटा सन्तुलित भोजन भन्छौँ, त्यो भनेको चाहिँ नि शरीरमा आवश्यक पर्ने यो प्रोटिनका कुराहरू अनि खास गरिकन फलफुलका कुराहरू जस्ता कुराहरू चाहिँ नि एउटा उचित अनुपातमा हामीले खानुपर्ने भयो। यो गुलियो कुराहरू मात्रै खाने एउटा जसलाई हामी कार्बोहाइड्रेट भन्छौँ, त्यस्तो मात्रै खानेकुराहरू खाएर चाहिँ रोगमा प्रतिरोधी शक्ति उत्पन्न हुने कुरालाई त्यसले मात्रै मद्दत गर्दैन। त्यसको लागि चाहिँ नि हामीले फलफुल जन्य र प्रोटिन जन्य कुराहरू पनि खानुपर्छ। दोस्रो कुरा चाहिँ यदि व्यायाम गर्ने गरेको छ भनेदेखि घरभित्रै पनि व्यायाम गर्ने कुरालाई नियमितता दिनु चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद यहाँको अमूल्य समय र जानकारीको लागि।
हस्, नमस्कार। होइन, ठिक छ, धन्यवाद।
दर्शकहरू, उनी थिए प्राध्यापक डाक्टर अर्जुन कार्की। खास गरी आज हामीले दीर्घरोगीहरू जसलाई कोरोना महामारी, कोरोना सङ्क्रमणले बढी रूपमा ग्रसित तुल्याउने गरेको छ र मृत्युदर पनि यही समूहलाई लाग्ने गरेको छ, यो विषयमा केन्द्रित रहेर डाक्टर कार्कीसँग कुराकानी गऱ्यौँ। यो आजको विषयवस्तु, आज हामीले उठाएका सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो, यो विषयमा तपाईँले आफ्ना प्रतिक्रियाहरू राख्न पनि सक्नुहुनेछ। त्यसका लागि हाम्रो फेसबुक पेज रहेको छ ktp.mGMN, त्यसै गरी हाम्रो ट्विटर ह्यान्डल रहेको छ अफिसियल GM Nepal. यसमा तपाईँले आफ्ना प्रतिक्रियाहरू लागेका केही कुराहरू पनि राख्न सक्नुहुनेछ अथवा यो कार्यक्रममा कुन विषयवस्तु उठाउँदाखेरि राम्रो हुन्छ त्यो बारेमा सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ।
यति भन्दै आजको समय सकिसकेको छ।
आज कार्यक्रम सकियो होइन, कति चाँडो सकिएको छ।
कति चाँडो आउन नपाउँदै जाने बेला भइसक्छ। फेरि पनि भोलि 8 बजे हामी उपस्थित हुन्छौँ भन्ने बाचा गर्दै
बाचाका साथ आज हामी बिदा लिन चाहन्छौँ। नमस्ते, Good morning Nepal.
नमस्ते।